हल्का गोरो देखिनु पऱ्यो नि त। सो एस फेरि पनि हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आप सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै, म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु। आज चाहिँ आफ्टर लङ टाइम पछि 3 विक्स लेटर भनौँ न, अब 3 विक्स लगभग एक महिनै पुग्न लाग्यो भनौँ, एक महिनै पुगिसक्यो भनौँ। सर्ट भिडियो मात्रै हालिरहेको छु, त्यही पनि कन्टिन्यू दिन पाइरहेको छुइनँ, कन्टिन्यू दिइरहेको छुइनँ साथीहरू है। माइन्ड नगर्नु होला भन्न चाहन्छु, अनि माइन्ड नगर्नु भन्दा नि अनसब्सक्राइब चाहिँ नगर्नु होला भन्न चाहन्छु। अब जिन्दगीको गोरेटोमा सब्सक्राइब जति सबै घटिसक्यो, तपाईँहरूले अनसब्सक्राइब नगर्नु होला। भिडियो जहिले भए पनि अहिले कन्टिन्यू दिन पाएन, अलि पछि पछिसम्म कन्टिन्यू दिनेछु भन्ने कुरा व्यक्त गर्न चाहन्छु हजुरहरू सामु। अनि टक्कलाई देख्न सक्नुहुन्छ मेरो 450को माला। योभन्दा अघिल्लो भ्लगमा पनि यही कपडा लगाएको थियो, त्योभन्दा अघिल्लो भ्लगमा पनि त्यही कपडा लगाएको थियो। एक महिना भइसक्यो यही कपडा लगाएको भनेर नसोच्नु होला भन्न चाहन्छु है। जिन्दगीको गोरेटोमा अहिले 3 विकसम्म मैले यो कपडा लगाइरहेको त छैन होला नि त, तपाईँहरूले बुझ्नु भइरहेको छ नि मेरो कुरा, बुझ्नुहुन्छ नि। यदि तपाईँ मानिस हो भने, तपाईँ चेतनशील विवेकशील प्राणी हो भने तपाईँहरूले बुझ्नु भइरहेको छ मेरो कुरा, म बुझाउन चाहन्छु। अनि त्यही हो साथीहरू है, जिन्दगीको गोरेटोमा फेरि यही ठाउँमा कतिचोटि आएको, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, कतिचोटि भइसक्यो यही ठाउँमा कतिचोटि भ्लग हालेको भनेर तपाईँहरूले भनिरहनु भएको छ होला। अब के गर्नु त, जिन्दगीको गोरेटोमा जाने ठाउँ कतै छैन, यही हो। अब कहाँ जाने, कहाँ जाने, के गर्ने, घुम्न जाने ठाउँै छैन। घुम्न जाने ठाउँ त धेरै छन् साथीहरू, तर के गर्नु, पैसा छैन, पैसा छैन त के गर्नु साथीहरू, अब के गर्नु, त्यही हो, बेरोजगारीपनको बेफाइदा यही हो क्या। अनि अर्को कुरा साथीहरू, टक्लाएर आमा नहेर्नु है, नहेर्नु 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 हो क्या, अझै हेर्नुपर्छ। साराको भ्लग हो साथीहरू, साराको भ्लग हो, नियमित रूपमा हेरिरहनु पर्ने हुन्छ तपाईँहरूले। अनि जिन्दगीको गोरेटोमा म के चेन्ज भएको छु र तपाईँहरूले देख्नु भएको छ, केही चेन्ज भएको छु, चेन्ज भएको छु र भएको छैन नि है। ल हाइट हेर्नु उत्रको उत्रै छ, वेट हेर्नु उत्रको उत्रै छ, यी यस्तै हो जिन्दगीको गोरेटोमा। होइन होइन, मोटा छु साथीहरू, म मोटाएको छु है, म मोटाएको छु। किन भन्नु न, पहिला म 38 किलो थिएँ, ए ल पहिला म 38 किलो थिएँ साथीहरू, अहिले म 41 किलो भएको छु। अब तपाईँहरूले सोच्नु त म कति धेरै मोटाएको छु भनेर। ओ my God, 39, 40, 41, 3 kilo मोटा, 3 किलो मोटाको भन्ने सानो कुरा हो? हो हो हो, होइन नि, मोटाको भन्ने कुरा ठुलो कुरा हो। अनि ठुलो कुरा चाहिँ किन भएको भन्दाखेरि मोटाएपछि हल्का ठुलो हुन्छ नि त, देख्न सक्नुहुन्छ नपत्याए मेरो ज्यान। अनि साथीहरू जिन्दगीको गोरेटोमा अब भन्नुपर्दा मेरो हाइट चाहिँ जिन्दगीको गोरेटोमा कहिले पनि बढ्ने भएन। ल बढ्यो त हाइट, बढ्यो त, बढ्यो त हाइट, यसरी हाइट बढ्छ कि त्यही पनि यसरी खेलेर यसरी खेलेर हाइट बढ्छ कि भने जिन्दगी बढेन, बढ्यो त बढेन। अनि अब के गर्नु होला त म मेरो हाइट बढाउनको लागि भनेर सोच्दाखेरि यहाँ यत्रो ठुलो लम्बु न लम्बु घा के अरे के भन्छ, लम्बु न लम्बु यत्रो ठुलो खम्बा देखेँ मैले। अब यहाँ मोटाउनको लागि म के गर्नुपर्छ, यो माथि चढ्नुपर्छ भनेर सोचिरहेको छु। यो चढ्यो भने त म मोटाउँछु होला। मेरो दिमाग यस्तो खतरा छ नि साथीहरू, यो यसमाथि चढेर पनि मेरो हाइट बढेन भने म जिन्दगी केही कष्ट गर्ने छैन हाइट बढाउनको लागि। ल हेर्नु साथीहरू, अब चाहिँ मेरो हाइट बढ्छ होला। Oh my God, oh my God, oh my God, oh my God. साथीहरू कसले भनेको मलाई मेरो हाइट बढ्दैन भनेर? अब मेरो हाइट बढ्छ, हेर राम्ररी हेर, अब मेरो हाइट बढ्छ। मलाई हेपेको होइन मेरो हाइट बढेन भनेर, देखेँ नि, अब मेरो हाइट बढ्छ। ओ my God, ल बढ्छ त नि मेरो हाइट। My God, ओह आमा मेरो खुट्टा गयो साथीहरू, मेरो खुट्टा गयो, हाइट बढ्छ कि भन्ने खुट्टा गयो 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 गयो। आया बा, आया बा, ए कसरी झर्नु म, झर्नु कसरी? हाइट बढ्यो त बढेन है, अलिक टाइममा बढ्छ कि अहिले त कहाँ बढ्छ त नि, अलिक पछि बढ्छ। ल हेर्नु त कपडाको हालत, आया बा आया, चिथारे पुरै हेर्नु त। हाइटको चक्करमा यति धेरै मैले यति धेरै कष्ट गरेको छु, म मेरो हाइट बढेन भने नि मैले जाने हो क्या, कसलाई जाने हो, कोहीलाई पनि जाने होइन। के गर्नु त गाह्रो छ, सधैँ एउटै ठाउँमा मोबाइल अक्रायो भनेर नभन्नु ल, म आज डिफ्रेन्ट ठाउँमा मोबाइल अक्राउँछु। आया बा, आज म मेरो कलाहरू देखाउँछु कि तपाईँहरूलाई। आज म धेरै पछि आएको छु नि त भ्लगमा। अनि यो भ्लग नबनाएको उसमा मलाई सबभन्दा मेरो मनदेखि नै सरी सरी के गरे केही होइन। अनि साथीहरू त्योभन्दा पनि के भन्नु लाग्थ्यो मैले हौ, बिर्सेँ क्या। तैँले गरेर बिर्स्या, तैँले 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 गरेर बिर्स्या हो क्या। यामा यस्तो यस्तो घोर अपमान गर्नु हुँदैन फुल फुल फलफुल बिरुवाको, तर पनि के गर्नु त अब दिमागै छैन। आमा त्यसरी फाल्नु हुँदैन क्या, के भएको होला, फाल्नु हुँदैन क्या होइन, जथाभावी फाल्नु हुँदैन, यसरी जथाभावी उखाल्नु हुँदैन रुख बोट बिरुवाहरू भनेर कतिचोटि भन्छ कि साह्रैको दिमागमा कहिले छिनी भए पो। जिन्दगी गोरेटोमा खुट्टा पनि कस्तो भयो हौ। अब नसोच्नु होला फेरि हामी तेरो खुट्टा देखाउने मान्छे हो भनेर सोच्नु होला नि फेरि, त्यस्तो नभन्नु, कदापि त्यस्तो भन्ने होइन है, त्यस्तो भन्ने होइन। खुट्टा मैले तपाईँहरूलाई सिर्फ देखाउनु खोजेको, त्यहाँ माथि चढेको भएर कस्तो रातो न रातो भयो भनेर त्यस्तो चाहिँ नसोच्नु है। तेरो खुट्टा देखाउने खुट्टा हेर्ने मान्छे आयो भनेर चाहिँ नसोच्नु होला, किनकि मैले त्यस्तो तरिकाले देखाएको होइन। माइन्ड नगर्नु होला भन्न चाहन्छु, माइन्ड गर्ने होइन। मैले तपाईँहरूलाई हरेक भ्लगमा, हरेकमा त भने होइन, तर कुनै कुनै भ्लगमा मैले कतिचोटि भनेको छु, मेरो भ्लग हेर्न आउने मान्छेले माइन्ड गर्ने नै होइन। अनि म तपाईँहरूलाई मेरो सुरिलो आवाजमा यस्तो राम्रो गीत गाएर सुनाउँछु। अनि आज म मेरो नाचगान सबै देखाउँछु क्या तपाईँहरूलाई। हुँदैन? हुन्छ कि हुँदैन? हुन्छ नि? ल ल ल, ठिक छ ठिक छ ठिक छ, हुन्छ हुन्छ हुन्छ, ल ल हुन्छ नि फेरि। ल म गीत गाउँछु। कुन गीत गाऊँ म? गीत त गाउँछु भने कुन गीत गाऊँ म? नेपाली गीत होइन, हिन्दी गीत गाउँछु, हिन्दी गीत। जीना मेरा है उड़े तेरा कि मैं करा तू कर ए तू का तू सुन इकरार मेरा, मैं करूँ इंतजार तेरा, तू दिल तू यो जान मेरी, मैं तेनू समझा वाकी ना तेरे बिना लगदा जी। तू दिल तू यो जान मेरी, मैं तेनू समझावा कि। कति कालो हो हात, कति कालो हो, के हो यस्तो? भएन भएन सारा, भएन भएन, अब नभएर नि के गर्नु त। जिन्दगी गोरेटोमा कालै भएर जन्मियो, हल्का फुल्का गोरो त भएको है, त्यस्तो बिना बिल्ला पनि नहानु मलाई ल है। गोरो भएको त म गोरो भएको अरे सारा। अनि अर्को कुरा मेरो नाच देखाउनु पर्छ तपाईँहरूलाई। अहिले एउटा ट्रेन्ड आएको थियो क्या, मैले हिजो टिकटक पनि बनाएको थिएँ यो वाला। त्यो सुरुमा चाहिँ अर्कै गर्छन् कि स्टेप, तर म चाहिँ मेरो त्यो एउटा यस्तो खतरा स्टाइल हो कि स्वाट्ट घुमेर अनि त्यसपछि अनि पान की दुकान आना मेरी जुल्फ का ताता थैया रे मैंने पान की दुकान, अनि के थियो पान की दुकान आना मेरी ताता ताता थैया रे फुलुक्क घुमेर। आज मेरो खुट्टामा चोट लाएर मर्नु लागिसक्यो साथीहरू म भनेर चाहिँ भन्दिनँ। अनि अर्को कुरा क्या, जिन्दगीको गोरेटोमा है, ल फनक्क घुम्नु पनि यसरी जिन्दगीको गोरेटोमा साथीहरू मलाई के गर्नु मन छ, कस्तो भन्दा भन्दै अगाडि हौ म त, कस्तो के भएको हौ, केही पनि भएन। एउटा फोन आयो, एउटा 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 कस्तो भोलि के भएको, भोलि के भएको, भोलि के भएको, केही पनि भएको छैन सारा, भोलि केही पनि भएको छैन तिम्रो। मैले जिन्दगी गोरेटोमा के भन्नु लाग्यो भने एउटा आइफोन 11 मात्रै भए नि हुन्छ, 17 भए पनि हुन्छ, 12 पनि भए हुन्छ, 10बाट माथिको क्या, सेकेन्ड ह्यान्डकै भए पनि हुन्छ। ल गिफ्ट हानिदिनु पऱ्यो क्या, हुन्छ कि हुँदैन? गिफ्ट हानिदिनुहुन्छ? हुन्छ हुन्छ, हुँदैन नि भाइ, छोडिदिनु, कुरा नगरौँ।
जिन्दगीको गोरेटोमा यतिसम्मको धोका भएको छ मेरो साथमा। केले धोका दियो मलाई? भयो भने पनि छैन धोका दिनलाई। ए अँ, फेरि धोकेबाज मै हो क्या, हरेक कुरामा धोकेबाज मै हो क्या। धोका दिन फेरि यस्तो मजा आउँछ हो क्या अझै। त्यस्तो बिना नि हुन्न फेरि। सो त्यो साथीहरू, यसो सेन्टीवाला होइन, बाइसमा जानुहुन्न क्या। आमा, यस्तोमा पसिना आयो भने त बुढाले धेरै माया गर्छ अरे नि। हो हो, गर्छ जस्तो हो मेरो बुढाले। कस्तो हुन्छ होला मेरो बुढा? कहाँ छ होला मेरो बुढा? के गरिरहेको छ होला अहिले मेरो हुनेवाला बुढा? गाह्रो, यस्तो सोच्न हुँदैन अहिले, सोच्ने बेला होइन यो, पढ्ने बेला हो, पढ्ने हो राम्ररी। लाल जोडी गयो भर्खरै, यस्तो देखेपछि त अनि यस्तो कुरा सोच्न आइहाल्छ नि। गाह्रो परेन त? गाह्रो परेन नपरेन केही छैन, अहिले उमेर त्यो होइन नि त बिहे गर्ने। सो त्यही भएर पढ्नुपर्छ, राम्रो गर्नुपर्छ। भन्दा भन्दै घरकाले कति सोचिरह होला नि, 12 आउनु लागिसक्यो, छोरीले टप गर्छ, ए प्लस ल्याउँछ, ए ल्याउँछ भनेर, 3 जिपिए कटाउँछ भनेर। आफूलाई यहाँ पास हुन पनि गाह्रो छ, कति गाह्रो छ मलाई भनेर चाहिँ भन्दिनँ साथीहरू, त्यस्तो बिना पनि छैन हौ, म राम्रै पढ्छु क्या। यस्तो यो भित्र छ नि, भित्रबाट क्या, यस्तो मनभित्रबाट यस्तो डेन्जर पढिदिन्छु क्या, तर बाहिर मान्छेहरूले देख्दैन क्या म पढेको, किनकि मैले देखाउँदिनँ नि त पढ्दाखेरि बाहिर। देखेँ अझै पत्याइदिएको, ल पत्याउनुपर्छ, ल पत्याउनुपर्छ है। सो त्यही साथीहरू के भन्नु, अब जिन्दगीको गोरेटोमा जान्छु म पनि घरतिर, घरतिर गएर अब यस्तरी डङरङ्ग पल्टेर सुत्नुपर्ने हुन्छ। भ्लग चाहिँ कहिले पनि हेर्न नछुटाउनु है, अब जहिले पनि आउन सक्छ, के गर्नु म अब, अहिले हल्का बिजी पर्सन भएको छु क्या, बुझ्नु भएन। सो त्यही भएर गाह्रो छ मलाई, भन्नुपर्दा। ए अँ, मेरो दिदी पनि दुबई गइसक्नुभयो, have a safe flight मेरो दिदी भनेर भन्दिनँ, किनकि पुगेर काम गरिसक्नु भयो नि त। त्यो दिन मैले स्टोरी हालिसकेको थिएँ। दिदीलाई पनि राम्रो होस्, सबै दिदीहरू विदेश हुनुहुन्छ, विदेश भएको दिदीहरू ल राम्ररी काम गर्नु, म पनि अलि दिनपछि आउँछु विदेश है, तपाईँलाई भेटिहाल्छु नि म। तर दिदीहरू कुनै कुवेतमा, कुनै दुबईमा, कुनै कता कुनै कता हुनुहुन्छ, त्यही भएर अब कहाँ कहाँ भेट्न जानु म होइन, भ्याउँदिनँ नि त हल्का। त्यही भएर अब म कोरियामा भएको दिदीहरूलाई चाहिँ स्योर भेट्छु हो क्या अझै भनेर भन्दिनँ। के भएको हौ यो सारा, के भएको, यसलाई पिट्न पर्ने भएको क्या हो जिन्दगीको गोरेटोमा। ल त्यही हो, अब मेरो भ्लग हेर्नुहुने सबैजना, मेरो हार्डेस्ट, मेरो भ्लग सधैँ हेर्ने मान्छेहरूलाई चाहिँ होइन के भन्न चाहनुहुन्छ, के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद। यसरी नै भिडियो हेरिरहनु, सधैँ हेरिरहनु, सेयर गरिदिनु आफ्नो साथीहरूलाई नि। के भन्नु त अरू, हान्न परिहाल्यो क्या यसलाई त, तपाईँलाई होइन मलाई। सो त्यो साथीहरू आजको लागि भिडियो यति नै। अब के कस्तो लाग्यो like, comment, share, subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार डेली लेडी भ्लगर। हस् धन्यवाद, ठुलो स्वरले भन्नुपर्छ क्या। हस् धन्यवाद, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। फेरि मैले कतिचोटि भन्छ कि थाहा होला नि, फेरि याद होला नि, फेरि छैन छ, ल गर्नु है त, सेयर पनि गर्नु पऱ्यो आफ्नो साथीहरूलाई। सो जय नेपाल। फोड़ के रख देंगे हम, रख दो।